देश बन्यो भने देश साँच्चै श्रम संस्कृति पार्टीले बनाउँछ।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 2 का उम्मेदवार सरोज राई। सर नमस्कार, स्वागत गरेँ हजुर।
नमस्कार हजुर।
चट्ट कोटमा ठाटिएर आउनु भएको छ त आज।
होइन, यो लाउनु पर्ने अवस्था आयो, यो हाम्रो कल्चरल पनि हो यसलाई, यो कोटलाई।
हजुर, कि माननीय अब बन्ने बित्तिकै चाहिँ कोट लाउनुपर्छ भन्ने छ कि के हो?
होइन, यो तपाईँले फोटोहरू हेर्नुभयो भने धेरै पहिलेदेखि नै लगाउने हो कोट।
हजुर,
म प्राय कोटहरू लगाइ नै राख्छु, त्यसरी त्यो माननीयको लागि चाहिँ होइन। यो गलत सोचाइ क्या तपाईँहरूको सोचाइ गलत छ नि त पत्रकारज्यूहरूको।
को नि त के हिजो अस्तिसम्म एउटा टी सर्टमा कुदी हिँड्नुहुन्थ्यो र नि, एउटा ज्याकेटमा।
होइन, टी सर्ट छ भित्र, अहिले लगाएको छु, भित्र छ टी सर्ट अहिले पनि।
हजुर,
यो अलिक जाडो भएकोले गर्दाखेरि यो कोट लाउनु पर्ने बाध्यता भएको छ।
कतै भोट माग्न जाँदा चट्ट कोट सोट लाएर जानुपर्छ भन्ने सिद्धान्त हो कि?
त्यो त होइन, त्यस्तो सिद्धान्तै छैन। हामी त भोट माग्दा होइन, श्रम गर्दै गर्दै घर दैलो पुग्छौँ।
कहाँ कहाँ पुग्नुभयो सर अहिले पछिल्लो समय तपाईँहरू होइन घर दैलो कार्यक्रममा चाहिँ?
अहिले तपाईँको अस्ति 2 नम्बर 3 नम्बर गरियो, त्यसपछि 2 नम्बर गरियो, अनि हिजो चाहिँ हामी ललितपुर क्षेत्र नम्बर 1 माल्टा भन्ने ठाउँमा हिजो घर दैलो व्यापक रूपमा गरेर हामी फर्क्यौँ, आज बिहान फर्क्यौँ।
तपाईँ दुईको होइन उम्मेदवार?
हो हो,
तपाईँ एकतिर चाहिँ किन कुदी हिँड्नु भएको त? त्यतातिर त होइन त तपाईँको भोटरहरू?
होइन, हाम्रो चाहिँ यो नेपालकै एउटा नमुना बनिराखेको छ। ललितपुर क्षेत्र नम्बर 1 2 3 हामी तिनैजना सँगै छौँ अहिलेसम्म।
ए, तपाईँहरूको देउसी भैलो जस्तै।
पहिले देउसी भैलो जस्तो पहिले 3 नम्बरमा गरियो, त्यसपछि 2 नम्बर गरियो, अनि हिजो 1 नम्बर गरियो, फेरि भोलि 3 नम्बर छ, अनि त्यसको लगातै शुक्रबार शनिबार फेरि 2 छ, त्यसपछि फेरि 1 जान्छौँ।
हजुर।
हामी पालो पालो गरिरहेका छौँ।
ए, अब तपाईँहरूले एक चरण सिद्ध्याउनु भयो,
एक चरण भन्दा नि अलिकति थोडा बहुत थोरै गरिएको छ, सबैमा एक चरण चाहिँ पुगिसकेको छैन। अब जस एक चरण पहिलो खुड्किलो चाहिँ पार गरियो।
कस्तो रेस्पोन्स कस्तो आयो तपाईँहरूको भोटरहरूको, आम होइन जनताहरूको चाहिँ?
होइन, अहिले हिजो पछाडि पर बसेर हेर्दै गर्दा ललितपुर क्षेत्रमा बा अलिकति कम होला कि यो देश श्रम संस्कृति पार्टीमा यो ठाउँमा अनि यो देशभरि नै अलिकति कम होला भन्दाखेरि देशको एउटा नमुना जस्तो लाग्यो। ललितपुर क्षेत्र नम्बर 2 मा 3 मा 1 नम्बरमा अत्याधिक राम्रो छ। यो ललितपुर जिल्ला पुरै अहिले माटोमय भइसकेको जस्तो मलाई महसुस भएको छ।
होइन, त्यहाँ त अब जनताहरू त घन्टी गयो घन्टीमय हुने हो, सूर्य गयो सूर्यमय हुने हो, तारा गयो तारामय, माटो गयो माटोमय नै हुने होला नि त।
हो, होइन, अहिलेको देखाइमा त्यहाँको आतुर, त्यहाँको दिदीबहिनी आमा दाजुभाइ जति चाहिँ प्राय माटो चाहिँ हामीलाई चाहिन्छ र यो जन्मदै गर्दाखेरि नि माटो टेकेको हो। त्यो कारणले हामी माटोको प्रतीक्षामा थियौँ। यसपालि तपाईँहरू आउनुभयो, हामी पक्का माटोमै मत खसाउँछौँ भन्ने चाहिँ बाचा गरिसक्नु भएको छ।
ढुक्क हुनुभयो तपाईँहरू।
हजुर, अलिक धेरै ढुक्क छौँ।
कुनै आशा केही गर्नु भएको रहेछ त्यहाँका जनताहरूले, हामीलाई यस्तो चिज गरिदिनुहोस् तपाईँहरू होइन त्यो ठाउँमा पुगेर भन्नुभयो?
अब पहिले देश परिवर्तन गर्नुपर्छ, देश विदेशी दलालहरूले होइन, त्यो विदेशी दलालको हातबाट छुटाउनुपर्छ। तपाईँहरूलाई हामी मत गर्छौँ, तपाईँहरूले देश बचाउनुपर्छ, साथै हाम्रो गाउँघर पनि विकासको आधारमा तीव्र गतिमा बढाउनुपर्छ भन्ने त्यहाँको जनमाझको भनाइ छ।
देशप्रेमी बन्नुभयो कि श्रम संस्कृति पार्टीका प्राय सबै होइन तपाईँहरू होइन उम्मेदवारहरू या समर्थकहरू, हर्क साम्पाङ त देशप्रेमी देशभक्ति नै हो, तर तपाईँहरू पनि पछि पछि होइन देशभक्ति बन्न खोज्नु हुँदैछ, किन यति धेरै के बुझ्नु भएको छ?
हो हो हो, होइन, हामी त यो पहिलेदेखि नै देशप्रेमी हौँ। देशको लागि गर्नुपर्छ, देश बचाउनुपर्छ भन्ने अभियान आम नेपालीले सुरु गरेको हो। तर अहिले केही भ्रम फैलाउने विदेशी दलालहरू विदेशी पैसामा विदेशी डलरमा बिक्री हुने मात्रै हो, नत्र भने आम आमा दाजुभाइ दिदीबहिनी सबैजना देश बचाउँ भन्ने देश अभियानमा लागेको छ।
यो अन्य पार्टीहरू चाहिँ तपाईँहरूको बुझाइमा अलिकति देश प्रेमी होइन, विदेशी दलाल भन्ने हो।
अहिले पुरानो पार्टीहरूले गरेको व्यवहार त विदेशी दलालकै हातमा त छ। नेपालीको कहाँ, नेपाली जनताले शासन गर्नु कहाँ पाए त? नेपाल भन्न मात्रै पाइएको छ, तर शासन चाहिँ विदेशी दलालले चलाएको देखिन्छ।
तपाईँ यसरी दौडधुप कुदिरहनु भएको छ, लगायत तपाईँको अध्यक्षले के भन्दै हुनुहुन्छ? तपाईँहरू सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? एउटा केही छ तपाईँहरूको यसो गरौँ उसो गरौँ भन्ने खालको?
अहिले सम्पर्कमा त हामी छौँ अहिलेसम्म पनि होइन। र अब केही समयपछि सायद यता काठमाडौँ, ललितपुर, भक्तपुर आउनु हुँदैछ, आउने भन्ने कुरो भइरहेको छ। र अब हामी देश बनाउने अभियन्तामा रूपमा त्यही देशकै विषयमा भन्दा अन्य छलफल छैन अध्यक्षज्यूसँग।
प्राय प्राय उम्मेदवारहरू तपाईँहरू आफू आफू कुदिरहनु भएको जस्तो देखिन्छ क्या, किन यो अलिकति आज होइन यसरी एउटा कुनै तपाईँहरूको चाहिँ एक किसिमको डिजाइन छैन?
हो। होइन, यस्तो छ, अब तपाईँको अलिकति हतार भएको कारणले गर्दाखेरि हो, तर पनि हामी ललितपुर क्षेत्र नम्बर चाहिँ तिनैजना सँगै हिँडिरहेछौँ, छुट्टिएको छैनौँ।
तपाईँहरूको चाहिँ कुरा मिल्यो
कुरो मिल्यो भन्दा नि मन सबै कुरो मिलेको कारणले हामी सँगै छौँ अहिलेसम्म पनि, तिनैजना सँगै छौँ।
तिनैजना, हामी तिन भाइ भनेर हिँड्नु भएको छ।
हामी तिन भाइ भनेर हिँडेछौँ। यता हर्क साम्पाङ पनि हुनुहुन्छ। लगभग लगभग हामी सबै एकै हो, तर अलिकति त्यसमा सम्पर्क होइन, अब कनेक्सन अलिक कम भएर डिस्कनेक्ट भएको मात्रै हो। तर हाम्रो सबै देशभरिकै उम्मेदवारहरू एक हृदय एक मनै भएर हिँडेको जस्तो लाग्छ मलाई।
बुझिसके भोटरहरूले है।
हो। अब हिजो माल्टा भन्ने ठाउँमा जाँदाखेरि त्यहाँको धेरैजना बहिनीहरूसँग, भाइ बहिनीहरू अनि आमा दाजुभाइ दिदीबहिनीहरूसँग बसेर छलफल गर्दाखेरि, कुरै गर्दाखेरि चाहिँ त्यहाँ घन्टीमा हाल्ने हाल्छौँ भन्नेहरू पनि थिए होला, एमाले घाममा हाल्छु भन्ने होला, तारामा हाल्छु भन्ने होला, रुखमा हाल्छु भन्नेहरू होला हो। तर हामी त्यहाँ हिजो पुग्दै गर्दाखेरि चाहिँ हाम्रो आशा बोकेको धेरैजना मान्छेहरू भेटियो।
त्यो माल्टा भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भूगोल होइन?
अब त्यो चाहिँ यस्तो ठाउँ रहेछ, अब नेपालको सुगममै पर्ने जिल्ला ललितपुर हो, ललितपुर जिल्ला।
ललितपुर।
तर ललितपुर जिल्लाले छुएको नाम मात्रै दिएको छ, तर त्यो एकदम विकट ठाउँ हो। त्यो सुदूरपश्चिमभन्दा कम छैन। पानी पऱ्यो त्यहाँको आम जनताले भनेछ, पानी पऱ्यो भने यहाँको दुध लान सकिँदैन, त्यहाँ दुध डेरी दुईवटा रहेछ, त्यहाँबाट पानी ल्याउने रे, त्यहाँ दुध काठमाडौँ ल्याउने रहेछ। त्यो पानी पऱ्यो भने त्यहाँ अलिकति बाढी पहिरो झर्ने सम्भावना भने त्यो दुध खोलामा फाल्ने भन्ने विकल्प छैन। सुदूरपश्चिमभन्दा त्यो कम छैन।
अविकसित भन्नुभयो त्यहाँनिर। अब के के बाटोसम्म कतिलो देख्नुभयो तपाईँले?
बाटो त परेराखौँ, एनसेलको टावरै छैन। एनसेलको त्यहाँ एनसेलको सिम बोकेर जानेहरू त्यहाँ कुरै हुँदैन, नेटवर्कै छैन त्यसमा।
योभन्दा अगाडिका पनि उम्मेदवारहरूले त्यहाँ आश्वासन त दिया होला, हामी गर्छौँ तपाईँहरूको लागि भन्नुभयो होला, तपाईँहरूले पनि त्यही भनेर आउनुभयो होला।
त्यहाँ होइन, हामी त आश्वासन दिएर आउँदैनौँ, हामी गरेर देखाउँछौँ। हामीले जित्यौँ र ललितपुर क्षेत्र नम्बर 1 बाट हाम्रो गौतम थापाजी हुनुहुन्छ, उहाँले जित्नुभयो पछि उहाँ त्यहाँ हामी काम गरेर देखाउँछौँ।
गौतम थापाले जित्नुभयो भने होइन हौ, जित्ने बित्तिकै त त्यो काम हुँदैन भन्छ नि त।
र जित्नु पनि हुन्छ।
अब त्यहाँ होइन संसदै बन्ने हो, पछि गएर मन्त्री बन्यो भने केही विकास होला भन्ने न हो नि।
होइन, अब यस्तो छ, संसद भइसकेपछि पनि केही विकासको आधारहरू लान मिल्छ, केही योजनाहरू बनाउनु मिल्छ। त्यो कारणले गर्दाखेरि त्यो योजना हामी बनाउँछौँ।
योजना बनाउनुहुन्छ, योजना बनाउँदा बनाउँदै कार्यकाल फेरि सिद्धिएला।
हो, होइन, त्यो हामीलाई वर्षौँ लाग्दैन नि योजना बनाउनु, 3-4 महिनाभित्रमा योजना बनाउँछौँ, 5-6 महिनामा पारित गर्छौँ। त्यो पुरानो दल जस्तो 6 महिना सल्लाह गरेर 18 महिना बिताउने, 18 महिनापछि अर्को आफ्नो कार्यकाल बिताउने काम हाम्रो त्यो चाहिँ हुँदैन।
अस्ति घर दैलो भव्य गर्नुभयो तपाईँले, इमाडोलको कृष्ण मन्दिरदेखि लुबु पुगेर होइन फेरि कृष्ण मन्दिर आइपुग्नुभयो तपाईँहरू।
हो, फेरि घुमेर कृष्ण मन्दिर आइयो। हजुर,
त्यहाँका जनताहरू उत्साहित थिए।
धेरै। अब तपाईँहरूले देखिहाल्नुभयो, भिड पनि एकदम ठुलो भिड थियो। अरू ठाउँभन्दा त्यहाँ भिडको आकर्ष पनि एकदम राम्रो थियो। हामी चाहिँ भ्रम फैलाउनु होइन, काम गर्नको लागि हिँडेको, त्यो भएर त्यहाँको जनमाझले हामीलाई विश्वास गरेको छ। दुई चारजनाले विश्वास नगर्ला, तर अधिकांश 90-95% विश्वास गर्छ हामीलाई।
अन्य दलभन्दा श्रम संस्कृति पार्टीलाई भोट दिने होइन आधार चाहिँ के के देखे त?
हो हो। अब त्यहाँ अब यसो छ, हामी अघि पनि भनिहालेँ, बोलेर होइन काम गरेर देखाउँछौँ। त्यो कारणले गर्दा विभिन्न विकास, विदेशी दलाल, अनि जस्तै अब तपाईँको हाम्रो विधानमै घोषणा गरेको छौँ होइन, सिमानामा सैनिकहरू खडा गर्ने, ग्रेड वालहरू लगाउने होइन, एक घर एक रोजगार दिने। त्यति मात्रै नभएर चाहिँ विभिन्न अन्य जस्तै अब 12 क्लास एसएलसी दिइसकेपछि, 12 क्लास पास भइसकेपछि सैन्य तालिमहरू दिने, यिनीहरू विभिन्न छ क्या हामीसँग। एक घर एक रोजगार भनिसकेपछि त्योभन्दा अरू ठुलो छैन। अहिले अरू कुनै पनि पार्टीका दलहरूको यस्तो एजेन्डा देखिँदैन।
घोषणापत्र बोकेको देखिँदैन। काहीँ पनि मैले अहिलेसम्म भेटेको छुइनँ क्या। लगभग लगभग यत्रो दिन हिँडिसक्यो र कुनै पनि जनताहरूले भनेको छैन कि एमालेको नि घोषणापत्र लिएर पढेँ भन्ने कुरो देखिएको छैन, काङ्ग्रेसको देखियो भने घन्टीको देखिएन। हाम्रो त एजेन्डा प्रष्ट छ त, यति पुरा गरेर छाड्छौँ यो एजेन्डाहरू।
कतिपय उम्मेदवारहरू त मगन्ते जस्तै पनि देखियो के, सामाजिक सञ्जालमा क्युआर ठडाएर चाहिँ चुनावमा म संसद बन्छु भनिरहेछन् त।
हो हो हो, होइन त्यो यस्तो होला, अब साथीहरूलाई त्यो कुन तरिकाले ठडाउनु भयो त्यो चाहिँ मलाई थाहा भएन।
सबैको छ त्यहाँ, घन्टीकै छ, अन्य पार्टीकै छ, तपाईँहरूकै श्रम संस्कृतिको पनि छ।
सबै पार्टीको छ।
भोलि के त्यो आए कति आए कति गए, भोलि गएर त्यो पैसा न होइन ब्याङ्कले कसैलाई स्टेटमेन्ट दिने होइन, त्यो व्यक्तिको खाता हो होइन।
हो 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 हो।
भोलिका दिनमा त्यो हिनामिना हुँदैन, दायाँ बायाँ हुँदैन। यो त यो खालको प्रविधिले कहाँ पुग्छ यो देश? झन् साह्रो भोलि गएर त्यो पैसा ल धेरै जम्मा भयो भने के व्यक्तिले कहाँ प्रयोग गर्ने कि के गर्ने, पार्टीलाई दिने हो तपाईँहरूको यो?
अब हाम्रो श्रम संस्कृति पार्टीका उम्मेदवारहरूले क्युआर राखेको छ, दुई चारजना साथीहरूको मैले देखेको छु। अब उहाँहरूसँग आर्थिकको प्रब्लम पनि होला, त्यो मसँग पनि प्रब्लम छ, तर यस्तो हो, म राख्दिनँ त्यो क्युआर राख्नेवाला म होइन।
तपाईँले राख्नु भएन, आउँथ्यो होला नि त अलिअलि सहयोग।
मलाई चाहिएन। म तपाईँको त्यसरी क्युआर राखेर पैसा लिएर विभिन्न ठाउँ ठाउँमा खाजा नास्ता व्यवस्था गर्दै हिँड्दिनँ। म बरु भोकै भोट माग्छु, मकै भटमास भुट्छु, त्यो मकै भटमास गोजीमा राखेर भोट माग्दै हिँड्ने।
तपाईँहरूको अध्यक्षज्यूले त भन्नुभएको थियो त यो माग्नेहरूको थाङ्नेहरूको देश छैन, आफै गर्नुपर्छ भन्नुभएको थियो।
हो हो हो,
तर भरे गएर त खै त यसो ल है हजुर चुनावी खर्च टाइपको देखियो के।
होइन यो अहिलेको रेसियोमा साथीहरूले यो थोरा बहुत गरेको छ त्यस्तो, तर त्यसको आय व्यय देखाउला। जसले क्युआर राखेको छ उहाँको विषय मैले भन्न त मिल्दैन होइन, म सक्दिनँ उहाँको एजेन्डा के हो र क्युआर राखेको, तर त्यो चाहिँ विषयमा चाहिँ भन्न सक्दिनँ। तर त्यसको त्यो क्युआरमा आजको त्यो क्युआर राखेको मितिदेखि चुनावसम्मको जहाँसम्म लाग्छ विवरण देला, पैसा धेरै छ भने पार्टीलाई देला, खर्च कति भयो त्यो खर्च निकाल्ला होइन, त्यो अनुसारले खर्च त अब तपाईँको निर्वाचन आयोगले पनि माग्छ, त्यो देखाउनु पर्यो। त्योभन्दा उब्रेर बढी गएको छ भने पक्कै साथीहरूले पार्टीलाई सहयोग गर्ला, मेरो विश्वास त्यो मलाई लागिरहेछ।
एउटा श्रम संस्कृति पार्टी भन्ने बित्तिकै काम गर्ने पार्टी भनेर हामी बुझिहाल्छौँ, अधिकांश नेपालीले बुझ्या होइन र।
हो, बुझिया छ, हो, विदेशी
हिजो मात्र तपाईँहरू त आफ्नै तरिकाले घर दैलो गर्दै हुनुहुन्थ्यो, तर पनि श्रम गरिरहेका थिए कि कतिपयले।
हो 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 हो।
तपाईँहरू अब के यो घर दैलो नभएको बेला श्रमदान गर्ने हो?
हामी यस्तो छ, घर दैलो पनि गर्छौँ साथै श्रम पनि गर्छौँ, सँगै छ क्या दुइटै। जस्तै तपाईँको आजको दिनमा श्रम गर्दै घर दैलो गर्दै, उहाँको घर अगाडिको सफा गर्दै होइन, त्यहाँको नालीहरू सफा गर्दै होइन, विभिन्न योजनाहरू त्यसमा सहकार्य काम गर्दै हामी घर दैलो गर्छौँ। अरू जस्तो त्यो मासु भात बाँड्दै घर दैलो चाहिँ हाम्रो पार्टीले गर्दैन।
तर अरू पार्टीको त अब थाहा छँदैछ नि, एउटा रुख होइन एउटा वृक्ष रोप्ने एउटा थपक्कै, त्यो पनि अरूले खाल्डो खनिदियो भने अनि यसो फोटो खिच्ने नै हो नि, अरू पार्टीको त देखेकै हो धेरैको।
हो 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 हो
तर तपाईँहरूको चाहिँ एउटा विश्वास गर्ने आधार छ क्या, जुन काम गर्नुहुन्छ तपाईँहरू।
हो
अब तपाईँ पनि हारे पनि जिते पनि भोलिका दिनमा तपाईँहरूको क्षेत्रमा पनि होला, तपाईँको क्षेत्रमा पनि त्यस्तो होइन ठाउँहरू फोहोर अव्यवस्थित खोलाहरू, के तपाईँ पनि सफा गर्ने तयारी हो?
हो हो हो। हामी सफा गरिराखेको छौँ। अस्ति पनि ससम्बो चोरतिर सफा गरियो र लगभग लगभग यो शुक्रबार शनिबारको सल्लाह हुँदैछ, हामी लाकुरी भन्ज्याङतिर गएर श्रमदान गर्ने, सरसफाइ गर्दै हामी घर दैलो गर्ने भन्ने योजना बनाइराखेको छौँ।
तपाईँहरूको अध्यक्षज्यूको त क्यालेन्डरै चेन्ज छ, शनिबार श्रमबार, शुक्रबार सुधारबार, बिहिबार सफाबार, आइतबार शिक्षाबार, यस्तै यस्तै छ नि त।
हो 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 हो
अब तपाईँहरूको नेतृत्व देशमा आउने बित्तिकै सब चेन्ज, शिक्षा प्रणाली चेन्ज, सबै चेन्ज हुन्छ,
हो, चेन्ज हुन्छ। हामी हप्तामा 3 दिन मात्रै पढाउने भनेर हाम्रो यो चाहिँ योजनै छ नि त। 3 दिन 4 दिन पढे पुग्छ क्या हामीलाई, धेरै दिन आवश्यक छैन।
आवश्यक छैन।
अब तपाईँको 12 क्लास पढेको मानिसलाई 10 क्लास पढ्ने विद्यार्थीलाई एसएलसी दिनेलाई तपाईँको गाउँघरको त्यो भात पकाउने सिस्टम थाहा छैन, दाउरा काट्ने कसरी हो भन्ने त उसलाई थाहा छैन क्या। त्यो कारणले गर्दाखेरि अब ढुङ्गा पल्टाउने त सिस्टमै झन् थाहा नै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सबै क्या तपाईँको शिक्षा मात्रै नदिएर उसलाई चाहिँ प्र्याक्टिकल रूपमा पनि मजाले काम दिने के, जस्तै होइन। अब सबै कुराको ज्ञान हुनु पर्यो, कुन ज्ञानको आवश्यक छ उसलाई, उसलाई टेस्ट गरेर होइन, फुटबल खेल्ने उसको इच्छा छ फुटबलतिर लाने, भलिबल खेल्नेलाई भलिबलतिर लाने, क्यारम बोर्ड खेल्नेलाई क्यारम बोर्डतिर लाने हो भने चेस खेल्नेलाई चेसतिर लाने।
हाम्रो योजना चाहिँ त्यो हो।
तर श्रम संस्कृति पार्टीका समर्थक भोटर हैन अधिकांश विदेशमा देख्छु म, 50% अरू पार्टीका अरू हैन दलका साथीहरू लगभग 50 हो भने तपाईँहरूको श्रम संस्कृति पार्टीको 50% देखियो समर्थक। उहाँहरू भोटरहरू उता हुनुहुन्छ, चुनाव यता छ हैन, उहाँदेखि अब भोट हाल्न पनि मिलेन, त्यसले कति असर गर्छ तपाईँहरूलाई?
मिल्दैन हो। यस्तो छ, अब तपाईँको गाउँघरमा अरू दलका पार्टीहरू तपाईँले भनिहाल्नुभयो, अरू दलका पार्टीहरूको यहाँ 50% होइन। मैले भन्दैछु देश बचाउन र देश बचाउँछु भन्ने मान्छे र यो देश प्रेमी हो भने श्रम संस्कृति पार्टीमा यहीँ अहिले पनि घरमा बसेकोले नि भोट हाल्छ। तर विदेशी दलाल, विदेशी चाहिँ भातले, विदेशी मातले मात्तिने हो भने चाहिँ अरू पार्टीको दललाई, अरू पार्टीलाई भोट हाल्ला। हाम्रो श्रम संस्कृति पार्टीले देश बचाउँछ भन्ने विश्वास छ उहाँहरूलाई, र त्यो मान्छेले देश बचाउनुपर्छ भन्ने अभियानमा ऊ सुरु गर्छ भने उसले श्रम संस्कृति पार्टीलाई नै, अन्जुलीमा रहेको माटोलाई नै, चुनाव चिन्हलाई नै भोट हाल्छ।
विदेशीलाई चाहिँ किन टच, विदेशमा बसेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ किन यति धेरै टच भयो क्या श्रम संस्कृति पार्टी?
यस्तो छ, विदेशमा बसेको मानिसहरूलाई चाहिँ याद छ नि त, विदेशको यातना याद छ, विदेशको त्यो चर्को मरुभूमि 50-55 डिग्रीको तातो घाम त उनीहरूलाई याद छ नि त। नेपालमा बसेकोलाई त हल्लिएर खाएर हिँडेको चाहिँ त्यति धेरै याद नहोला, तर उनीहरूले विदेशी गुलामी गर्नुको पीडा त उनीहरूलाई याद छ क्या। त्यो भएर देश बन्यो भने देश साँच्चै श्रम संस्कृति पार्टीले बनाउँछ र देश बन्यो भने हामी नेपालमा गएर आफ्नै स्वदेशमा श्रम गर्छौँ, आफ्नै स्वदेशी उत्पादन गर्छौँ भन्ने उनीहरूलाई विश्वास छ। त्यो कारणले गर्दाखेरि विदेशमा बसेकोले लगभग लगभग 100मा 90%ले नै समर्थ गरेको छ। एक दुईजना भरौटे होला होइन, त्यो भरौटेले विश्वास नगर्ला, नत्र भने बाँकी आम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विश्वास गरेको छ। श्रम संस्कृति पार्टीले हामीलाई नेपालमा फर्काउँछ। हिजो हेर्दै गर्नु भने एउटा ट्रक ड्राइभरले हर्क साम्पाङलाई अनुरोध गर्नुभएको छ, तपाईँले देश बनाउनुहुन्छ, कहिले बनाउनुहुन्छ र हामी नेपालमा आएर फर्केर चाहिँ स्वदेशी गाडी चलाउन पाइन्छ हर्क दाई भनेर भनेको चाहिँ व्यापक भएको छ त इन्टरनेट सामाजिक सञ्जालमा।
कतिपय यहाँ दलका लाइपाई खाइ आएकाहरू छन् होइन, पार्टीबाटै उहाँहरूको चाहिँ जिन्दगी चल्या छ, चुलो बलेको छ होइन, त्यस्ता व्यक्तिले त आखिरी पार्टीलाई नै दिने भयो भोट होइन।
हो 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 हो।
कस्ता व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई भोट देलान्?
मैले अघि पनि भनिहालेँ, देशप्रेमीले हामीलाई भोट हाल्छ। मेरो घरमा 2 दिन भात पकाइदिएको भरमा भ्रम छैन अब नेपालीहरू। तर आज पनि मैले आज बिहानै एक दुईजना साथीहरूसँग भेट्दै गर्दै गर्दाखेरि साथीहरूले यसो 5-10 हजार पैसा ल्याउनु न, म दुई चारवटा मत खसाउँछु भन्नेहरू पनि भेटेको छु मैले, आइसके होइन।
ए त्यस्तो पनि आइसक्यो।
अब तर श्रम संस्कृति पार्टीले पैसा किनेर पैसा दिएर मत खसाउँदैन, ढुक्क रहनु। अनि मैले बुझ्दै बुझ्दै जाँदाखेरि ऊ अर्कै पार्टीको हो कि भन्ने कुरो शङ्का लागेको छ।
ए
तर त्यो हाम्रो त्यो माहौल छैन। देशप्रेमीले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई, श्रम संस्कृति पार्टीको सिद्धान्त र एजेन्डा पढ्नेले चाहिँ हामीलाई मत खसाउँछ।
तपाईँहरूले पनि त्यो पैसा बाँड्न थाल्नु हो भने त के अर्थ रह्यो त तपाईँहरूको पनि?
हामी त बाँड्दैनौँ नि, हामी त भोको पेट बसेर भोट माग्छौँ, भोको पेट बोकेर आउनेले चाहिँ मत खसाउँछ हामीलाई होइन। त्यो मातेर दुदिनिया जाँडसी खाएको भरमा होइन, मासु भात खाएको भरमा होइन, हाम्रो चाहिँ खाली हृदय मात्रै बोकेर आउनेले मत खसाउँछ। त्यसले देश परिवर्तन गर्नुपर्छ भन्ने उनीहरूको योजना छ।
तपाईँहरूको त अलिकति फेरि घर दैलो कार्यक्रम यताउति होइन, हेर्दाखेरि अलिक टुहुरो जस्तो देखियो है।
हो हो। कसरी टुरो तपाईँको हिजो पनि 70-80
देख्नु भएन अस्ति तपाईँकै घर दैलो छेउछाउमा प्राडोमा अरू पार्टीका होइन झन्डाहरू गुटुट्टु करोड करोड 8 करोडसम्मको गाडी भन्ने छन्।
हो हो हो।
तपाईँहरूको अब खै एउटा बाइक भन्दा देखिएन।
होइन नि, हामी त तपाईँको, हामी त गरिब पार्टी हो क्या, पैसा बाँड्ने पार्टी, विदेशी विदेशबाट हाम्रो पार्टीलाई पैसा लिँदैनौँ हामी। त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीले पैदल यात्रा गरेर भोट माग्छ। हामी सवारी साधन बोकेर हिँड्दैनौँ। हामी त्यो अरू जस्तो पराडो विभिन्न करोडौँ करोडौँको कार चढेर हामी भोट माग्दैनौँ।
जसको सान छ उसैलाई त पत्याउँछ त जनताले।
अब त्यो सान चाहिँ तपाईँको मैले अघि पनि भने, सान देखाउने मान्छेले यो देश जसले सान देखाएर हुन्छ उसकै घर भोलि इन्डिया अमेरिकाको हुनसक्छ क्या। तर हाम्रो त्यस्तो होइन, हामी यो देश बनाउँछौँ। हामी बारम्बार घोषणा गर्दैछौँ, हामी मर्दाखेरि पनि हामी नेपालकै हस्पिटलमा मर्छौँ भन्ने कुरो अध्यक्षले पनि प्रमाणित गरेछ, भनेको छ। हामी विदेशमा गएर उपचार गर्ने,
ए उपचार गर्न तपाईँहरू करोड करोड खर्च नगर्ने विदेश गएर।
हामी विदेश जाँदैनौँ, हामी नेपालमै बस्छौँ।
हामी जितिसकेपछि हामी विदेश भ्रमण होइन कि हामी गाउँघर आफू नै मतदान खस्ने पेटिका जो जुन दाइले खसाउनु भयो, दिदीले खसाउनु भयो, त्यो घरमा हामी गएर त्यो समस्या बुझ्छौँ क्या।
तपाईँहरूको अध्यक्षले त भन्नुभएको छ त, म प्रधानमन्त्री भए पनि म बाइकमै हिँड्छु पनि भन्नुभएको छ त।
अब त्यो त मेरो पनि त्यही त छ त, हिजो अस्ति मैले त्यही भए हो
उहाँ मेयर हुँदा पनि त अब गाडी अनावश्यक हिँड्नु भएन, कहिलेकाहीँ मात्रै हो, नत्र बाइकमै हिँड्नु भयो धरान वरिपरि होइन।
हो हो
प्राय प्राय तपाईँहरू पनि त्यही हो। तपाईँहरूको चाहिँ के टक्कसँगले करोडको गाडीमा चट्ट माननीय होइन, मन्त्री बन्ने बित्तिकै वरिपरि चाहिँ दुई दुई गाडी टक्क सेक्युरिटी, पुलिस, प्रशासन।
त्यही योजना छ हामीलाई। होइन, हामी त तपाईँको मैले अस्ति पनि भने, म जुनका बाइक बोकेर चाहिँ तपाईँको सवारी साधन बोकेर म घर दैलो गर्न आउँदैछु। भोलि यो संसदले जित्दाखेरि जितिसकेपछि पनि त्यही बाइक लिएर घुम्छु म। मलाई चाहिँदैन त्यो चिल्लो कार। म चिल्लो कारमा हिँड्छु जब मेरो जनताहरू भोकै नाङ्गै र खाली खुट्टा हिँड्छ भने त्यो मलाई चिल्लो कारको आवश्यक छैन।
तपाईँलाई सेवा सुविधा त्यति साह्रो चाहिएन।
छैन, मलाई त्यो जनतासँगै रमाउन छ। मलाई त्यही जनमाझसँगै म हिँड्छु, जनता जसरी हिँडेछ त्यही तरिकाले हिँड्ने हो मेरो योजना। मलाई त्यो चिल्लो कार चढेर होइन त्यो मस्ती मैले लिन छैन। जबसम्म त्यो जनमाझ चिल्लो कारमा चढ्दैन तबसम्म म त्यो चिल्लो कार चढेर हिँड्दिनँ।
तर सर अबको योजना के बनाउँदै हुनुहुन्छ?
अबको योजना फेरि अब दिनदिनै हाम्रो घर दैलो कार्यक्रम सुरु भइरहेको छ र अब लगभग 2-3 दिनपछि फेरि हामी माथिल्लो भेगतिर चढ्छौँ। त्यसपछि हामी यो मङ्गल बजारतिर आउने योजना छ र जतिजनाको घरमा म उपस्थित हुँदिनँ त्यतिसम्म तपाईँहरूले यो भिडियो हेर्नुहुनेले मत खसाउनुहोस्, देश बचाउँ, देश अभियान गरौँ भन्ने कोही यात्रा र त्यो योजना बनाएर हिँडिरहेको छु म।
के छ तपाईँको सम्पर्कहरू? तपाईँलाई चाह्यो भने कोही त्यस्ता व्यक्तिहरूले के दिन सक्नुहुन्छ?
अब के दिउँ त, दिने त मसँग त केही हुँदैन।
सम्पर्क नम्बर
सम्पर्क नम्बर त मैले छापछापी दिइरहेको छु,
दिनुभएको छ।
प्रष्टै दिइरहेको छु, मिडियामा पनि दिएको छु क्यार अस्ति एकचोटि। अब अहिले पनि 9851081275 मेरो नम्बर, प्राइभेट नम्बर दिइरहेको छु, 9851081275। अर्को 9700702152।
तपाईँलाई जितको अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।
केही भन्नुहुन्छ अन्त्यमा?
अब ललितपुर क्षेत्र नम्बर 2 मा घुम्दै गर्दाखेरि कति आमा बुवा दाजुभाइसँग भेट नभइरहेको हुनसक्छ। भेट नभए पनि मेरो घरमा आएन, मसँग भेट भएन भन्दैमा अन्य मततिर नखसाउनु होला। तपाईँको बहुमूल्य मत चाहिँ यो श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको चुनाव चिन्हमा मतदान गरिदिन विनम्र अनुरोध गरेँ मैले।
हुन्छ, धन्यवाद छ।
हस्, धन्यवाद।